नमस्कार, एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले कुनै न कुनै विषयवस्तुमा रहेर त्यसमा पनि धर्म, संस्कार, संस्कृति, हाम्रा जुन चालचलनहरू छन् त्यसैसँग सम्बन्धित विषयवस्तुहरूलाई यो च्यानल मार्फत उठाउने गरेको छु। मुख्य ज्योतिष र वास्तु भए पनि त्यसका अलावा हामीहरू यस्ता खालका सामग्रीहरूलाई उठाउने गर्दछौँ। तपाईहरू हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानलसँग जोडिनको लागि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अनि तपाईलाई हाम्रा सामग्री कस्तो लाग्छ लाइक गर्नको लागि कमेन्ट बक्समा आफ्ना सल्लाह सुझाव प्रतिक्रियाहरूलाई पनि अवश्य छोड्नुहुनेछ, त्यो विश्वास र अपेक्षा हामीले गरेका छौँ। आज म एउटा समसामयिक विषयवस्तुको बारेमा चर्चा गर्दैछु। चन्द्र दर्शन अनि दोष बडो गजब छ। हामी चन्द्रमाको पूजा गर्छौँ, हामी सूर्यको पूजा गर्छौँ, हामी नवग्रहहरूको पूजा गर्छौँ। चन्द्रमालाई हामी देवता मान्छौँ, तर कहिलेकाहीँ सधैँ एकनाश नहुँदो रहेछ। तर कहिलेकाहीँ हामी चन्द्रमाको दर्शन गर्यौँ भने हामीलाई दोष लाग्ने रे। किन दोष लाग्छ? हो, भाद्र शुक्ल चतुर्थी को दिन हामीले चन्द्रमालाई हेर्यौँ भने हामीलाई दोष लाग्छ। कारण किन होला? अब त्यो दोष लाग्यो, त्यो दोष निवारण गर्ने उपाय के छ होला? अनि त्यो दोष किन लाग्यो, त्यससँग सम्बन्धित पौराणिक संक्षिप्त कथासहित म तपाईहरूको माझ उपस्थित भएको छु। तपाईहरूलाई पुनः स्वागत गर्दै यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास र अपेक्षा समेत मैले लिएको छु। चन्द्र दर्शन दोष अनि स्यमन्तक मणिको कथासँग त्यो चन्द्र दर्शन दोषलाई जोडेर लिएको छ पौराणिक सन्दर्भ अनुसार। द्वापर युगमा भगवान श्रीकृष्ण द्वारिकामा बस्नुहुन्थ्यो। द्वापर युगमा भगवान श्रीकृष्ण द्वारिकामा बस्नुहुन्थ्यो। त्यति बेला के थियो त भन्दा सत्राजित नामक यादवले सूर्यदेवबाट प्राप्त गरेको एउटा अद्भुत स्यमन्तक मणि राखेको थियो। स्यमन्तक मणि, यसको चर्चा आउँछ। त्यो रत्न जहाँ रहन्थ्यो नि, जुन ठाउँमा रहन्थ्यो, जुन घरमा रहन्थ्यो, त्यहाँ दिनहुँ सुन उत्पन्न हुन्थ्यो। असाध्यै राम्रो थियो, असाध्यै लाभदायक थियो त्यो स्यमन्तक मणि। जसको हातमा त्यो रह्यो उसले कुनै भोग, दरिद्रता, रोग अनि अकाल मृत्यु केही भोग्नु पर्दैन थियो। यस्तो मान्यता थियो त्यो स्यमन्तक मणिको। अनि यसैसँग सम्बन्धित एउटा प्रसेन र सिंहको घटनालाई कथाका रूपमा लिएको छ। यो भाद्र शुक्ल चतुर्थीको दिन हामी जब चन्द्रमाको दर्शन गर्छौँ, चन्द्रमालाई देख्छौँ, हामीलाई दोष लाग्छ रे। अब त्यो कथा हामी सुन्यौँ भने त्यो दोष मेटिन्छ। यहाँ प्रसेन र सिंहको कथावस्तु घटनालाई यो चौथीको कथासँग जोडिएको छ। एक दिन सत्राजित भाइ प्रसेनले त्यो स्यमन्तक मणि लगाएर वन जंगलतिर शिकार गर्न गयो। सत्राजितको भाइ प्रसेन थियो, उसले स्यमन्तक मणि लगाएर जंगलतिर शिकारको लागि गयो। त्यही एउटा सिंहले प्रसेनलाई मार्यो, सत्राजितको भाइ प्रसेनलाई मार्यो र त्यो जुन स्यमन्तक मणि लिएर गएको थियो त्यो त्यही छाडिदियो। पछाडि आएर जाम्बवान एउटा भालु, जाम्बवान भन्ने एउटा भालुले त्यो सिंहलाई मार्यो अनि स्यमन्तक मणि आफ्नो गुफामा लिएर गयो। अब त्यो स्यमन्तक मणि कसको हातमा पर्यो त भन्दा जाम्बवान भन्ने भालुको हातमा पर्यो। अब यहाँनिर कथासँग कथा लामो छ अनि श्रीकृष्ण भगवान श्रीकृष्णलाई आरोप लाग्यो।
जब प्रसेन घर फर्किएनन् समयमा, त्यो नगरमा हल्ला चल्यो, त्यो सहरमा हल्ला चल्यो। श्रीकृष्णले प्रसेनलाई मारेर स्यमन्तक मणि हरण गरे। यस्तो खालको अफवाह, यस्तो खालको आरोप भगवान श्रीकृष्णलाई लाग्यो। यो भनेको भगवान श्रीकृष्णलाई लागेको झुटा आरोप थियो। वास्तवमा भगवान श्रीकृष्णको हातमा त्यो मणि परेको थिएन। त्यो मणि कसको उसमा थियो? जाम्बवान भन्ने भालुको हातमा त्यो मणि थियो। अब कृष्णको खोजी गर्न थालियो। श्रीकृष्णले आफ्नो म निर्दोष छु, म निर्दोष छु, मैले त्यस्तो केही गरेको छैन भनेर त्यो प्रमाणित गर्नको लागि जङ्गलतिर घुम्न जानुभयो। त्यहाँ उसले प्रसेनको लास देख्नुभयो। भगवान श्रीकृष्णले प्रसेनको लास देख्नुभयो। त्यसपछि सिंहको लास पाए। अन्तत खोज्दै जाँदा खोज्दै जाँदा उहाँ जाम्बवानको गुफासम्म पुग्नुभयो भगवान श्रीकृष्ण। त्यहाँ भगवान श्रीकृष्ण र जाम्बवान बीच 21 दिनसम्म भीषण युद्ध भयो। अन्तत जाम्बवानले कृष्णलाई चिनेर पूजा गरे र स्यमन्तक मणि भगवान श्रीकृष्णलाई दिए। अनि त्यो स्यमन्तक मणि लिएर भगवान श्रीकृष्ण नगरमा फर्किनुभयो। भगवान श्रीकृष्णले त्यो आफ्नो नगरमा जहाँ उहाँलाई आरोप लागेको थियो त्यो नगरमा फर्केर सबैलाई स्यमन्तक मणि देखाउनु भयो। यसरी उहाँमाथि लागेको झुटा आरोप समाप्त भयो। अनि यो चन्द्र दर्शन दोष लागेको छ, त्यो चन्द्र दर्शन दोष मेटाउनको लागि के गर्ने? गणेश चतुर्थीको दिन, भाद्र शुक्ल चतुर्थीको दिन चन्द्रमाको दर्शन गर्दा पनि मानिसमाथि झुटो आरोप लाग्ने सम्भावना हुन्छ भन्ने विश्वास छ। त्यसैले यो कथा स्मरण गरी उक्त आरोप हटाउन कृष्णले दिएको जुन एउटा श्लोक छ, एउटा असाध्यै महत्त्वपूर्ण श्लोक छ, त्यो श्लोकलाई म यहाँहरूमाझ राख्छु। सिंह प्रसेनवधेत् सिंहो जाम्बवता हतः सुकुमारकमारोधि तव होस्यमन्तक भन्ने एउटा जुन श्लोक छ, त्यो श्लोक उच्चारण मात्रै गरियो भने चन्द्र दर्शन दोष लाग्दैन, चन्द्र दर्शन दोषबाट मुक्ति पाइन्छ। यसको अर्थ के हो त भन्दा, हे बालक, तिमी रुनु पर्दैन। सिंहले प्रसेनलाई मार्यो, त्यसपछि जाम्बवानले सिंहलाई मार्यो, यो स्यमन्तक त तिम्रै हो। यस श्लोकको उच्चारणले चन्द्र दर्शन दोष हट्छ भन्ने पुराण सम्मत विश्वास छ। अब यसबाट शिक्षा पनि त आयो। के शिक्षा आयो त भन्दा, धार्मिक शिक्षा लिँदै गर्दा झुटो आरोप जीवनमा कहिले टाढा हुँदैन, सत्य अन्तत प्रमाणित हुन्छ। गणेश चतुर्थीको चन्द्रमा भनेको असत्य, हल्ला, मिथ्या दोषको प्रतीक हो। स्यमन्तक कथाले के देखायो त भन्दा दोष हटाउन सत्य, साहस र धर्ममा अडिग रहनुपर्छ भन्ने सन्देश पनि प्रवाह गर्यो। यसरी गणेश चतुर्थीको कथा टुक्का टुक्कामा। अनि यदि गणेश चतुर्थीको दिन हामी चन्द्रमा देख्यौँ भने अनि कुन श्लोक उच्चारण गर्ने त, त्यस विषयमा पनि केही बेर हामी चर्चा परिचर्चा गर्यौँ। हवस् त, जय होस्, जय श्री राधे।